राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को चाहिँ नतिजा भर्खरै मात्र आज 31 गतेको दिन झन्डै 3200 जनाको चाहिँ रिजल्ट पब्लिस गरेको छ। साथीहरू, तपाईहरुको रिजल्ट चाहिँ त्यसमा पऱ्यो कि परेन, पास हुनुभयो कि भएन, पास भएको नभएको, रिजल्टमा परिवर्तन भएको नभएको कसरी थाहा पाउने त्यो सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु साथीहरू। र साथीहरू, तपाईहरुलाई भिडियोको अन्तिममा म तपाईहरुलाई तपाईहरुको मोबाइल फोनबाट चाहिँ रिटोटलिङको रिजल्ट चाहिँ कुन वेबसाइटबाट कहाँबाट कसरी हेर्न सकिन्छ भन्ने विषयमा पनि जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है त। त्योभन्दा पहिला साथीहरू, यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। अब म तपाईहरुलाई स्क्रिनमा लगेर रिजल्ट सो गर्न चाहन्छु, रिजल्ट देखाउन चाहन्छु है त। चाहिँ यही नै हो, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा रहेको छ सिरियल नम्बर, त्यस पछाडि इक्जाम रोल नम्बर, तपाईहरुको सिम्बल नम्बर भयो, त्यस पछाडि अल्फाबेट भयो, त्यस पछाडि यो सब्जेक्ट कोड भयो। त्यस पछाडि अब तपाईहरुले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यहाँनिर यो ओजी ओल्ड भनेको छ नि, यो र यो दुईटा कोलममा चाहिँ तपाईहरुको रिटोटलिङ गर्नुभन्दा पहिलाको ग्रेड र जिपिए यो दुईटा कोलममा भयो। त्यसपछि यो दुईटा कोलममा चाहिँ अहिले रिटोटलिङ गरे पछाडि चाहिँ चेन्ज भयो कि भएन, पहिलाको जस्तो सेम छ कि केही चेन्ज भयो कि, त्यहाँबाट थाहा पाउनु पर्ने हुन्छ है त। तपाईहरुले यो कुरा बुझ्नु होला। अब तपाईहरुले रिजल्ट थाहा पाउनको लागि चाहिँ तपाईहरुले सर्वप्रथम यो सिम्पल नम्बर छ सबभन्दा सुरुमा, यसलाई म्याच गर्नुहोला। तपाईहरुको आफ्नो सिम्पल नम्बर चाहिँ यहाँनिर हेरेर म्याच गर्नुहोला र अल्फाबेट पनि छ यहाँ। त्यस पछाडि अब तपाईहरुले दिँदाखेरि पहिला यहाँ के थियो, एनजी थियो अथवा कुनै ग्रेडै थियो हैन, डी सी बी त्यस्तै। अब जिपिए कति थियो, 1, 1.6, 2.4 त्यस्तै त्यस्तै हैन। अब त्यो यहाँ दुईटामा हेर्नुहोला। त्यस पछाडि अहिले यो चाहिँ रिजल्टमा चाहिँ यहाँ पछाडि दुईटा कोलममा चाहिँ चेन्ज भयो कि भएन, त्यसरी पनि थाहा पाउन सक्ने भयो। अर्को अप्सन छ यसमा। अर्को अप्सन के छ भन्दाखेरि यहाँ तलपट्टि 31 नम्बरमा देख्न सक्नुहुन्छ। यहाँ 31 नम्बरमा यो चाहिँ रिजल्ट चेन्जेड भनेको छ क्या। यो चाहिँ रिटोटलिङ गरिसके पछाडि चाहिँ उसको रिजल्ट चाहिँ चेन्ज भयो। जस्तै यो हेरौँ 31 नम्बरमा, पहिला उसले रिटोटलिङ गर्नुभन्दा पहिला उसको एनजी रहेछ हैन, एनजी रहेछ। त्यस पछाडि उसको जिपिए 00 थियो, एनजी भइसके पछाडि उसले रिटोटलिङ गरे पछाडि चाहिँ डी ग्रेड आयो उसको, 1.6 जिपिए आयो हो। यो चाहिँ ग्रेडमा चेन्जेड भयो। अधिकांश मान्छेको प्राय धेरै जसोको अनचेन्जै छ, not change है। तपाईहरुलाई म बिस्तारै स्क्रोल गर्दै देखाउने छु। तपाईहरुले यो भिडियोलाई चाहिँ स्टप गरेर, पन्च गरेर, स्क्रिनसट गरेर पनि तपाईहरुले चाहिँ आफ्नो रिजल्ट हेर्नुहोला। त्यसै गरी अर्को चेन्जेड यहाँ देखियो 49 नम्बरमा है। त्यसै गरी यसरी 3200 जनाको चाहिँ यहाँ रिजल्ट पब्लिस भएको छ। यहाँ चेन्जेडहरू देख्न सक्नुहुन्छ, यहाँ पनि छ, यहाँ तिनवटा रहेछ, चारवटा, पाँचवटा। अब यसभित्र तपाईँको पऱ्यो परेन त्यो चेक गर्नु होला यहाँबाट है त। आफ्नो सिम्पल नम्बर हेर्नुहोस्, सिम्पल नम्बरलाई म्याच गर्नुहोस्, अल्फाबेट म्याच गर्नुहोस् है। त्यस पछाडि हेर्नुहोस् पहिलाको ग्रेड कुन थियो, अहिले चेन्ज भएर कति भयो हैन, चेन्ज भयो कि भएन, त्योभन्दा लास्टमा पनि देख्न सक्नुहुन्छ चेन्जेड अथवा नन चेन्ज। यहाँबाट चाहिँ तपाईँले स्क्रोल गर्दै गर्दै चाहिँ तपाईँले हेर्न सक्नुहुने भयो आफ्नो रिजल्ट। त्यस पछाडि म तपाईहरुलाई अर्को तरिकाले, अब यहाँबाट त एउटै यो चाहिँ टोटल ग्रेड अथवा टोटल जिपिए मात्र थाहा हुने भयो। अब तपाईहरुको विषय वाइज, सब्जेक्ट वाइज चाहिँ कहाँबाट कसरी हेर्ने त ग्रेड सिट सहित त्यो पनि त हेर्नु पर्यो। अब दुई तिनवटा विषयमा रिटोटलिङ गरेको हुनसक्छ, यहाँ त टोटल मात्र देखाउनु भयो। त्यो ग्रेड सिट सहित हेर्नको लागि चाहिँ म तपाईहरुलाई सिकाउन चाहन्छु है त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुलाई मैले ग्रेड सिटको पेजमा ल्याइसकेको छु। तपाईहरुको माथिपट्टि नाम हुन्छ, त्यस पछाडि date of birth, symbol number हैन, यहाँ सबै हुन्छ। यसरी हेर्नुहोला, मैले थोरै जुम गरेर देखाएँ। अब यहाँ चाहिँ तपाईहरुले के देख्न सक्नुहुन्छ भन्दा सब्जेक्ट वाइज हेर्न सक्नुहुन्छ। तपाईहरुको पहिला के थियो ग्रेड हैन, पहिलाको ग्रेड सिटमा के थियो, अहिले रिटोटलिङ पछाडिको ग्रेड सिटमा कुन छ भन्ने कुरा यहाँबाट तपाईहरुले सजिलै चाहिँ हेर्न सक्नुहुने भयो है त। यसरी हेर्नुहोला, यहाँ थुप्रै छ। अब यहाँ चाहिँ यो भिडियोमा यो सबै देखाउन थाल्यो भने भिडियो झन्डै एक घन्टाको बन्न पुग्छ। त्यो कारणले गर्दाखेरि अब म तपाईहरुलाई ढिला नगरिकन चाहिँ के गर्न चाहन्छु भन्दाखेरि तपाईहरुले चाहिँ तपाईहरुको मोबाइल फोनबाट कुन वेबसाइटबाट चाहिँ यो रिटोटलिङको रिजल्ट चाहिँ हेर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनेछु। अब यो रिटोटलिङको रिजल्ट हेर्नको लागि चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि अब यो रिटोटलिङको रिजल्ट हेर्नको लागि चाहिँ तपाईहरुको मोबाइल फोनमा रहेको गुगल चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्नुहोला।
यसलाई ओपन गरिसके पछाडि यहाँ माथि सर्च गर्नुहोला कि www.see.gov.np यति लेखेर सिम्पली सर्च गरिदिनुहोस्। यति सर्च गर्ने बित्तिकै तपाईँहरू चाहिँ राष्ट्रिय परीक्षा बोर्डको चाहिँ ड्यासबोर्डमा पुग्नुहुनेछ। त्यस पछाडि यहाँ तल थोरै स्क्रोल डाउन गरेर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले रिटोटल रिजल्ट भनेर चाहिँ आज 2081 3 महिना 31 गतेका दिनमा चाहिँ यो चाहिँ पब्लिस भएको थियो। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँहरूले यो पिडिएफबाट चाहिँ खोल्नुपर्ने होला। यो ड्राइभमा क्लिक गरेर अथवा गुगल क्रोमबाट चाहिँ पनि खोल्न सकियो। त्यस पछाडि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सिरियल्ली 64 पेजमा छ, 64वटा पेज छ। यसमा चाहिँ तपाईँहरूले यसरी जुम गरेर आफ्नो सिम्पल नम्बरलाई चाहिँ खोजेर यहाँबाट सजिलै हेर्न सक्नु हुने भयो सिम्पल नम्बरबाट चाहिँ, होइन। त्यस पछाडि तपाईँहरूले ग्रेड सिटबाट हेर्नु पर्यो। अब ग्रेड सिटबाट कसरी हेर्ने भन्दाखेरि यो चाहिँ रिजल्टभन्दा तल्लोपट्टि यहाँ देख्न सक्नुहुन्छ grade sheet of changed KS भन्ने अप्सन छ एउटा। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ आफ्नो ग्रेड सिट सहित चाहिँ हेर्न सक्नुहुन्छ है त। एउटा इमेल सिम्पली यसमा लगइन गरेर यसलाई लगइन गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँहरूले यसरी चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा आएर पनि तपाईँहरूले चाहिँ आफ्नो मोबाइल फोनबाट चाहिँ यो रिजल्ट चाहिँ हेर्न सक्नुहुने भयो है त। अब तपाईँहरूको पहिला के थियो यहाँ देख्न सक्नुहुन्छ। यहीँ देखाएँ मैले तपाईँहरूलाई एउटा साथीको एनजी आएको रहेछ। अब यसमा कुनै चेन्ज भयो भएन त्यो त थाहा भएन, जे होस् एउटा दुईवटा तिनवटा चारवटा विषयमा चाहिँ एनजी आएको रहेछ। उहाँले रिटोटलको लागि चाहिँ आवेदन दिनुभएको रहेछ, तैपनि अब चारवटामा अझै पनि एनजी छ, उहाँको चेन्जेस भएन होला सायद। त्यसै गरी अरू अरू पनि देख्न सक्नुहुन्छ, कसैले एनजी नआएर पनि ग्रेड वृद्धिका लागि चाहिँ यो आवेदन दिनुभएको छ। उहाँहरूले पनि यसरी चाहिँ यहाँबाट सजिलै हेर्न सकिन्छ है त। ल साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियोलाई एक लाइक गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै अपडेटेड भिडियोहरू म तपाईँहरूको माझमा ल्याइराख्नेछु है त। धन्यवाद।